दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छ दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। उपनिर्वाचनको चटारो, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एकीकृत समाजवादीबाट न्यून स्थानमा मात्रै उम्मेदवारी दर्ता, आखिर किन कम दिए त उम्मेदवारी, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुर्गा प्रसाईले भ्रम सिर्जना गरेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। सर्वोच्च अदालतको फैसलाले रन्थनिए कुलमान घिसिङ, कुलमान घिसिङलाई हटाउने अन्तिम प्रपञ्च के हुँदैछ ओली सरकारको, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रवि लामिछाने प्रकरणबारे निकै ठुलो खबर, प्रचण्डको चाहना चाइना कार्ड अभिव्यक्तिबारे बाबुराम भट्टराईको टिप्पणी। यो तहमा झर्नु दुर्भाग्य र लज्जास्पद हो, चारैतिरबाट प्रचण्डको आलोचना। गुठीको जग्गा खोज्न तदर्थ समिति गठन। नक्कली फेसबुक आईडी प्रयोग गरी 27 लाख ठगी गर्ने आरोपमा एकजना युवक प्रहरीको नियन्त्रणमा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल हिसाब गर्न फेरि समिति गठन गरियो। कुलमान घिसिङ थप तनावमा। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधान काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता, के के विषयमा कुराकानी भयो त्यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। देउवा बालुवाटार हिँड्नु अघि बुढा नीलकण्ठ पुगेका थिए गृहमन्त्री रमेश लेखक, सरकार ढल्ने सम्भावना कतिको बलियो छ यसबारेमा महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको खातामा भेटियो यति ठुलो कारोबार होड्ने गरेको आरोपमा उनलाई थप अनुसन्धान हुँदै र अन्य विभिन्न समाचार पनि समेटिएका। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले नेपाली राजनीतिका प्रमुख व्यक्तित्वहरूले आफ्नो सार्वजनिक बोली र वास्तविक जीवन व्यवहारमा तल झर्नु दुर्भाग्यपूर्ण र लज्जास्पद भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चाइना कार्ड अभिव्यक्तितर्फ संकेत गर्दै संयोजक भट्टराईले सो टिप्पणी गरेका हुन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले भनेका छन्, नेपाली राजनीतिका प्रमुख व्यक्तित्वहरूले आफ्नो सार्वजनिक बोली र वास्तविक जीवन व्यवहारमा यो तहमा झर्नु दुर्भाग्यपूर्ण र लज्जास्पद छ। संवेदनशील र भूराजनीतिक र कूटनीतिक विषयमा उनीहरूको सार्वजनिक विवाद हुनु झन गैर जिम्मेवार र लज्जास्पद कुरा हो। बाबुराम भट्टराईले जब एक पूर्व क्रान्तिकारी एक तुच्छ अवसरवादी राजनीतिक गेममा परिणत हुन्छ र व्यक्तिगत शक्तिको लागि फोहोरी चालबाजीमा संलग्न हुन्छ, यो अझ घृणित हुने समेत उनले बताएका छन्। उनले राजनीतिक प्रतिद्वन्द्वीमाथि विदेशी कार्ड खेलेको सार्वजनिक आरोप किटलीलाई कालो भाँडो भने जस्तै हो भनेका छन्। यी सज्जनहरूले तुच्छ शक्ति र आर्थिक लाभका लागि कसैलाई पनि कसरी ठग्छन् भन्ने कुरा समझदार जनतालाई राम्रोसँग थाहा छ। दक्षिण एसियाको सबैभन्दा पुरानो सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपालको राष्ट्रिय हित कुनै पनि एउटा वा नेताको हितभन्दा माथि रहेको बताउँदै उनीहरूले यो कुरा बुझ्नुपर्ने भट्टराईको भनाइ छ। नेपालले दुवै पक्षसँग असंलग्नता र असल सम्बन्धको सदियौं पुरानो नीति र अभ्यासबाट टाढा जान नसक्ने बताउँदै संयोजक भट्टराईले भनेका छन्, हामी दुवै पक्षसँग असंलग्नता र असल सम्बन्धको सदियौं पुरानो नीति र अभ्यासबाट टाढा जान सक्दैनौँ। विदेश भ्रमणको क्रम भनेको आपसी सुविधा र आवश्यकतामा आधारित लेनदेनको विषय मात्र हो। केही दिन अघि भारतीय अखबार द हिन्दूसँगको अन्तर्वार्तामा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर चाइना कार्ड शब्द प्रयोग गरेपछि उनी विवादमा तानिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिका विरुद्धमा नक्कली कागजात तयार गरी जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र भएको बताएका छन्। हिजो सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत महासचिव शङ्कर पोखरेलले सो कुरा बताएका हुन्। उनले यस प्रकारको षड्यन्त्र र अराजकताबाट राष्ट्र र समाजलाई सुरक्षित गर्नु सबैको कर्तव्य भएको बताए। उनले भनेका छन्, देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिका विरुद्धमा नक्कली कागजात तयार गरी जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र हो। कुनै पनि समाजका लागि षड्यन्त्र र अराजकता त्यस समाजको भविष्यलाई बर्बाद बनाउने विष वृक्ष हो।
यस प्रकारको षड्यन्त्र र अराजकताबाट राष्ट्र र समाजलाई सुरक्षित गर्नु हामी सबैको कर्तव्य हो। अभियन्ता दुर्गा प्रसाईले हिजो सोमबार सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओली लगायतका एमाले नेताहरूले कम्बोडियामा 32 अर्ब लगानी गरेको भन्ने कागज सहितको भिडियो सार्वजनिक गरेपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको यस्तो अभिव्यक्ति आएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तह उपनिर्वाचन आगामी मङ्सिर 16 गते हुँदैछ। आइतबार उम्मेदवारी दर्ता उत्साहजनक एवं शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। उपनिर्वाचनमा ठूला तीन दलले दलबलका साथ उम्मेदवारी दर्ता गराए, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र केही साना दललाई भने उम्मेद्वार पाउने धौधौ परेको देखिएको छ। सत्तारूढ एवं संसदका सबैभन्दा ठूला दल नेपाली काङ्ग्रेस र नेकपा कम्युनिस्ट पार्टी नेकपा एमाले प्राय सबै ठाउँमा उम्मेदवारी दर्ता गर्यो। केही ठाउँमा काङ्ग्रेस र केही ठाउँमा एमाले बीच अघोषित रूपमा गठबन्धन समेत गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि प्रतिपक्षी दलहरूसँग केही ठाउँमा गठबन्धन गरेको छ। निर्वाचन आयोगका अनुसार रिक्त 44 पदमा हुने उपनिर्वाचनका लागि 407 जनाले उम्मेद्वार दर्ता गराएका छन्। तर रासोपा र नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी लगायतका दललाई उम्मेद्वार पाउने धौधौ परेको देखिएको हो। संसदको चौथो ठूलो दल रासोपा पहिलो पटक स्थानीय तहको निर्वाचनमा सहभागी हुँदैछ। दुई पूर्व प्रधानमन्त्री रहेको दल एकीकृत समाजवादीले केही ठाउँमा माओवादी केन्द्रसँग गठबन्धन गरेको छ। देशैभरि स्थानीय तह रिक्त रहेका 44 पदमध्ये रासोपाले 27 स्थानमा र एकीकृत समाजवादीले 20 स्थानमा मात्रै उम्मेद्वार दिएको छ। एकीकृत समाजवादीले कोशी प्रदेश अन्तर्गत मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा दिलबहादुर विश्वकर्मा, सुनसरीको गढी गाउँपालिका 6 को वडा अध्यक्षमा डोमी उराव, उदयपुर जिल्लाको तिरुवा गाउँपालिका 12 को वडा अध्यक्षमा निर्मला चौधरी लगायतलाई उम्मेदवारी बनाएको छ। साथै एकीकृत समाजवादीका उम्मेद्वारहरू पाउन मुस्किल भएको देखिन्छ। सुदूरपश्चिमको प्रदेश अन्तर्गत बाजुराको स्वामी कार्तिक हारमा पनि रासोपाले उम्मेद्वार पाएको छैन। त्यस्तै रासोपाले देशका विभिन्न निर्वाचन क्षेत्रमध्ये 27वटा स्थानीय तहमा मात्रै उम्मेद्वारी दिएपछि यो लज्जास्पद बनेको छ। स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजक समितिका संयोजक गणेश पराजुलीका अनुसार रासोपाले कोशी प्रदेश अन्तर्गत मोरङको ग्रामथान नगरपालिकाको अध्यक्षमा नवीन कुमार खवासलाई उम्मेदवारी बनाएको छ। त्यस्तै तेह्रथुमको लालीगुराँस नगरपालिका 8 को वडा अध्यक्षमा सञ्जीव खड्का, सुनसरी गढी गाउँपालिका 6 को वडा अध्यक्षमा शशि कुमार साहु, ओखलढुङ्गाको मलङ्गु गाउँपालिका 5 को वडा अध्यक्षमा विष्णुप्रसाद कोइराला, ताप्लेजुङको सिरजङ्गा गाउँपालिका 3 को वडा अध्यक्षका लागि देवीप्रसाद पौडेललाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेस एमाले मिल्दा पनि माओवादीले हराउन फलामको चिउरा नै देखिने भएको छ। यता स्थानीय तह उपनिर्वाचनमा पूर्वी रुकुमको पुथा उत्तर गंगामा काङ्ग्रेस र एमाले चुनावी तालमेल गरेका छन्। पुथा उत्तर गंगाको उपाध्यक्षमा एमालेको उम्मेद्वार केशव कुमारी तुलाचनलाई काङ्ग्रेसले सहयोग गर्ने भएको छ भने चुनावी तालमेल विगतमा पनि हुँदै आएको भए पनि यहाँ रोचक के छ भने केशव कुमारी काङ्ग्रेसको निर्वाचन चिन्हमा रुखमा लड्दैछिन्। त्यस्तै सोही गाउँपालिकाको वडा नम्बर 2 को अध्यक्षमा चयनका लागि नेकपा एमाले जिल्ला कमिटी सदस्य जीवन रोक्कालाई काङ्ग्रेसले समर्थन गरेको छ। काङ्ग्रेस वडा नम्बर 2 मा रोक्कालाई समर्थन गर्ने भएको छ। पुथा उत्तर गंगा माओवादीको गढ मानिन्छ। काङ्ग्रेस र नेकपा एमाले नमिली सो क्षेत्रमा माओवादीले हराउन नसकिने निष्कर्षसहित एमाले काङ्ग्रेसले तालमेल गर्ने निष्कर्ष निकालेका हुन्। माओवादीले नरपुरा बुढालाई पुनः उम्मेद्वार बनाएको छ। साथै अब देशभर देशका रिक्त रहेका स्थानीय तहको निर्वाचनको लागि यतिखेर सरगर्मी बढेको छ। हेर्दैछौँ नयाँ भनेको रासोपाले कति सिट जित्ला र कति ठाउँमा जित्ला त यसबारेमा पक्कै पनि थाहा लाग्नेछ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्रङ्कलाइन र डेडिकेटेडको बकुतामा अडान लिएर लोकप्रियता बटुल्ने प्रयास गरिरहेका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ अनेकन प्रकरणमा मुछिएका छन्। तर लोड सेडिङ अन्त्य गरेको ब्याज खाइरहेका घिसिङ आफूमाथि प्रश्न उठाउने माथि धावा बोल्छन्। जब जब उनको आलोचना हुन थाल्छ तब ट्रङ्कलाइन र डेडिकेटेड बखुता बजारमा ल्याउँछन्, पत्रकार सम्मेलन गर्छन्, आँसुको व्यापार गर्छन्। यसरी नै विषयान्तर गरिरहेका घिसिङलाई उच्च अदालत पाटनले रन्थनाइदिएको छ। कमिसन सेटिङ गरेर कानुन विपरीत आह्वान भएको 2 अर्ब 39 करोडको ठेक्कामा उच्च अदालत पाटनले रोक लगाइदिएको हो। न्यायाधीश द्वय श्री ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको हालैको संयुक्त इजलासले सार्वजनिक खरिद पुनरावलोकन समिति PPRC को फैसला कार्यान्वयन गर्न भनेको छ। यसअघि कुलमान घिसिङले आफ्नो निकट कम्पनी रुद्रानी इन्फ्रास्ट्रक्चर कम्पनीले ठेक्का पाउनुपर्ने अडानसहित प्रस्तावदाता कम्पनीको बोलपत्र सार्वजनिक खरिद ऐन विपरीत संशोधन गर्न लगाएका थिए। पीपीआरसीले गैरकानुनी भने पनि कुलमान घिसिङ भने रोकिएका थिएनन्। युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कको सहुलियतपूर्ण ऋण लगानीमा बैतडी, बझाङ, रुकुम पूर्व र रोल्पामा विद्युतीकरणका लागि आह्वान भएको ठेक्का रोकिएको हो। कुलमान घिसिङले गत असोज 2 गते सोही ठेक्काको पुनः बोलपत्र आह्वान गरेका थिए। तर यसअघि कानुनी प्रक्रिया अनुसार ठेक्का पाउनुपर्ने चिनिया जोइन्ट भेन्चरको कम्पनीले कार्तिक 2 गते उच्च अदालत पाटनमा रिट हालेको थियो। उच्च अदालत पाटनका न्यायाधीश सूर्यप्रसाद पराजुलीको कार्तिक 6 गते बसेको इजलासले असोज 16 गते आह्वान गरेको बोलपत्र अनुसारको काम तत्काल रोक्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। गत बिहिबार फैसला भएको हो। प्राधिकरणले विद्युत प्राधिकरणका लागि आर्थिक वर्ष 2079-80 देखि नै प्रक्रिया अगाडि बढाए पनि कुलमान घिसिङका कारण ठेक्का प्रक्रिया चरम विवादमा फसेको थियो। विद्युतीय प्रणाली मार्फत बनाइएका मुचुल्का अनुसार भारतीय रुद्राणी कन्फ्रास्ट्रक्चर कम्पनीको प्रस्ताव 6 अर्ब 23 करोड 32 लाख रुपियाँभन्दा बढी लागतको छ। त्यस्तै Zhejiang Orient Engineering Company Hong Electrical कम्पनीको 2 अर्ब 24 करोड 46 लाख लागतको प्रस्ताव छ। भारतकै ज्याक्सन लिमिटेडको प्रस्ताव 2 अर्ब 54 करोड 9 लाख 79 हजार लागतको छ। नेपालको वाइबा इन्फ्राटेक प्रणालीको 2 अर्ब 41 करोड 61 लाख रुपियाँ लागतको अनुमान गरिएको छ। त्यस्तै भारतकै मोहन इनर्जी कर्पोरेसनको 2 अर्ब 35 करोड 5 लाख 95 हजार रुपियाँ लागतको प्रस्ताव छ। तर स्वीकृतिका लागि पेश गरिएको प्रतिवेदनमा भारतको रुद्रानी कन्फ्रास्ट्रक्चरको अस्वाभाविक थियो। प्राधिकरणले नै गठन गरेको समितिले रुद्रानीको प्रस्ताव नै संशोधन गर्दै 6 अर्बभन्दा बढी लागत रकमबाट घटाएर 2 अर्ब 14 करोडमा झारिदिएको थियो। उक्त समितिले रुद्रानीको कबोल अङ्क प्राधिकरणको लागत इस्टिमेटभन्दा 10.97% कम रहेको उल्लेख गरेर प्रतिवेदन स्वीकृतिका लागि पेश गरेको हो। उक्त प्रतिवेदन प्रबन्ध निर्देशक कुलमान घिसिङबाट पुस 3 गते स्वीकृति भएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले गत चैत्रमा लगानी सहजीकरणका लागि भन्दै अन्य कैयौं कानुनहरूसँगै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 पनि संशोधन गरिएको थियो। संसदले पारित गरेको पछिल्लो संशोधनमा सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्ने अधिकार सम्पत्ति शुद्धिकरण विभागबाट विकेन्द्रीकृत गरेर प्रहरीलाई पनि दिएको छ। कसैले ठगी वा सङ्गठित अपराध जस्ता कसुरबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण गर्न सक्ने जोखिम कम गर्न पछिल्लो कानुनले कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्ने अधिकार दिएको थियो। सहकारी ठगी जस्ता कसुरहरू सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध अपराधको रूपमा पर्ने हुँदा यस्तो कसुरमा कानुनमा भएको पछिल्लो संशोधन अनुसार सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्नुपर्ने हुन्छ। रवि लामिछानेमाथि अनुसन्धान गरिरहेको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकै प्रमुख कमला काफ्लेले बीबीसी न्युज नेपालसँग भनेकी छन्। उनका अनुसार लामिछानेको व्यक्तिगत सम्पत्तिका कारण भन्दा पनि उनीमाथि लागेको आरोपमा अनुसन्धान गर्ने क्रममा सम्पत्ति शुद्धिकरणको अनुसन्धान जोडिएको हो। उहाँको निजी सम्पत्ति कति छ भन्दा पनि आर्थिक सम्बन्ध अपराधको अनुसन्धानमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नुपर्ने हुन्छ, काफ्लेको भनाइ छ। रवि लामिछानेले वैशाखमा पेश गरेको सम्पत्ति विवरणमा आफ्नो नाममा ग्लोबल आइएमई ब्याङ्कमा 5,000 रुपियाँ र नेपाल ब्याङ्क लिमिटेडमा 1,05,000 रुपियाँ बचत रहेको र त्यो तलब पनि तलब र पारिश्रमिकबाट आर्जन गरेको बताएका थिए। लामिछानेले आफ्नो नाममा भक्तपुरमा 1 रोपनी 1 आना पैतृक सम्पत्ति बाहेक सबै सम्पत्ति श्रीमती पौडेलको नाममा निकिता पौडेलको नाममा रहेको विवरण गृहमन्त्री हुँदा पेश गरेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। तर संसदले सहकारी ठगीका सम्बन्धमा छानबिन गर्न गठन गरेको समितिले लामिछानेले गोर्खा मिडिया प्रणालीले सेयर खरिदको स्रोतबारे पनि अनुसन्धान गर्न सिफारिस गरेको थियो। कास्कीका प्रहरी प्रमुख श्यामबाबु ओलियाले रवि लामिछाने सम्पत्ति शुद्धिकरणको कसुरमा संलग्न भए वा नभएको अनुसन्धान सकिएपछि मात्रै थाहा हुने बताएका छन्। अहिले सम्पत्ति शुद्धिकरण भएको छ कि छैन भनेर ऐनले परिभाषित गरेका कुराहरूका आधारमा अनुसन्धान गरिरहेका छौँ। अनुसन्धान सकिएपछि मात्रै संलग्नताबारे थाहा हुन्छ। कास्की प्रहरीले रवि लामिछानेलाई हिरासतमा लिएर अनुसन्धान सुरु गरेको एक महिना पूरा भएको छ। कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका लामिछानेलाई हिरासतमा राख्न पटक पटक अदालतबाट म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिराखेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 17 अनुसार यस्तो कसुरमा संलग्न भएको आशंका गरिएका व्यक्तिलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कारण देखिएको र अनुसन्धान सन्तोषजनक लागेको अवस्थामा अदालतले पटक पटक गरेर बढीमा 90 दिनसम्म थुनामा राख्न अनुमति पाउन सक्छ। तर सम्पत्ति को कसुरमा पनि अनुसन्धान भइरहे रवि लामिछानेलाई कार्तिक 2 बाट गणना हुने गरी 90 दिनसम्म हिरासतमा राख्न प्रहरीले पाउँदैन। त्यही कसुरमा संलग्न भएको आरोप लागेका अर्का व्यक्ति पक्राउ परेको समयबाट 90 दिनको समय गणना हुन्छ। प्रहरी अनुसन्धानबाट मुद्दा चल्ने नचल्ने निर्णय हामीले गर्नुपर्छ। छविलाल जोशी पक्राउ परेको 90 दिनभित्र मुद्दा लैजानु पर्ने हुन्छ। हाम्रो अनुसन्धान त्यति अघि नै सकियो भने अगाडि नै मुद्दा लैजान पनि सकिन्छ, काफ्लेले भनेकी छन्। रवि लामिछाने भन्दा अगाडि सूर्यदर्शन सहकारीको बचत अपचलन कसुरको अनुसन्धानका लागि गोर्खा मिडिया प्रणालीका अर्का सञ्चालक छविलाल जोशी पक्राउ परेका थिए। अहिले दुवैजनामाथि एउटै कसुरमा अनुसन्धान भइरहेको र मुद्दा पनि सँगसँगै लैजाने सरकारी वकिलको कार्यालयले तयारी थालेको छ। जोशी भूतपूर्व प्रहरी अधिकारी समेत हुन्। त्यसकारण रवि लामिछानेले पोखरामा अनुसन्धानका लागि हिरासतमा राख्न पाउने अधिकतम समय भएको पुस 6 गतेसम्म हुन सक्छ, किनभने उनको हिरासतमा रहने अवधि जोशी पक्राउ परेको असोज 6 गतेबाटै गणना हुने कानुनी व्यवस्था छ। सम्पत्ति शुद्धिकरण कसुरमा अदालतमा मुद्दा दायर भइसकेपछि पनि थप अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था रहेको जिल्ला न्यायाधीश वक्ता काफ्लेले जानकारी दिएका छन्। रवि लामिछानेमाथि बुटोल र काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भइसकेको छ। प्रहरीले उनलाई बुटोल पुर्याएर बयान लिइसकेको छ भने काठमाडौँमा उनीमाथि अनुसन्धान बाँकी नै छ। अब त्यही 90 दिनभित्र काठमाडौँमा पनि अनुसन्धान सक्नुपर्ने हो वा काठमाडौँमा अनुसन्धानका लागि अर्को 90 दिन गणना हुन्छ भन्ने बारे कानुनका जानकारहरूको मत बाँझिएको छ। महान्यायाधीश वक्ता कार्यालयका सह न्यायाधीश वक्ता सूर्यराज दाहाल सर्वोच्च अदालतले सामान्य अवस्थामा अनुसन्धानमा रहेको अभिव्यक्तिको अनुसन्धान एकैपटकमा सक्नुपर्ने जिकिर स्थापित गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न दुई नेताबीच भेट हुन भएको प्रधानमन्त्री ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिए। भेटवार्ता प्रधानमन्त्री निवास बालुवाटारमा भएको हो। सत्ता साझेदार दलका प्रमुखबीच भेटघाट हुनु सामान्य विषय रहेको उनले बताएका छन्। स्थानीय तहको उपनिर्वाचन, प्रधानमन्त्रीको आसन्न चीन भ्रमण लगायतका विषयमा उनीहरूबीच छलफल भएको छ। पछिल्लो समय मन्त्री परिषद हेरफेरको विषयमा पनि चर्चा छ। यी दुई नेताबीच यस विषयमा पनि कुराकानी भएको हुन सक्ने आकलन गरिएको छ। पछिल्लो समय मन्त्री हेरफेरको तयारीमा रहेका प्रधानमन्त्रीलाई भेट्न देउबा पुगेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला काङ्ग्रेसको समर्थनमा बलियो सरकारको नेतृत्व सवारमा छन्। दुई तिहाई बहुमत नजिक रहेको सरकारलाई काम गर्न कुनै अवरोध छैन, तर पनि प्रधानमन्त्री ओलीले आफ्नो पाइला भने बाँधिएको महसुस गरेका छन्। महत्त्वपूर्ण निर्णय लिने सवालमा उनी विगतमा सरकारको नेतृत्व गर्दा भन्दा पनि ढिला हुने गरेका छन्। कतिपय महत्त्वपूर्ण निर्णय हुन लागेको सूचना चुहाई पनि त्यसमा निर्णयमा पुग्न ओलीलाई सकस भइरहेको छ। पछिल्लो समय राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने हल्ला चलेको थियो। दशैं तिहार र छठ अघिसम्म त्यो हल्ला कायमै थियो, तर छठ सकिएको पनि दुई साता बितिसक्दा पनि त्यसबारे प्रधानमन्त्री ओली निर्णयमा पुग्न सकेका छैनन्। यसमा पनि उनलाई काङ्ग्रेसले नै बाधक बनेको चर्चा चलेको छ। अहिले प्रधानमन्त्री ओलीले चीन भ्रमणको तयारी थालेका छन्। मङ्सिर 17 गते चीन जाने भनिएको छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको एजेन्डाबारे औपचारिक रूपमा अहिलेसम्म छलफल भने तय भएको छैन। उनको भ्रमणमा काङ्ग्रेसले बीआरआईको अड्को थापेको गाईगुई चलेको छ। नेपाली काङ्ग्रेसको संस्थापक निर्णयले चिनिया सहयोग परियोजना बीआरआई कुनै पनि हालतमा ऋणमा लिन नहुनेछ। काङ्ग्रेसका प्रभावशाली नेताहरू बीआरआई बारे सदनमा नै छलफल हुनुपर्छ भनेर मुखरित हुन थालेका छन्। भावी सभापतिको दावेदारको रूपमा आफूलाई प्रस्तुत गरिरहेका प्रभावशाली नेता डा शेखर कोइराला, नेताहरू अर्जुन नरसिंह केसी र डा नारायण खड्का पनि बीआरआई बारे अब एमसीसी जस्तै सदनमा नै छलफल हुनुपर्ने माग गर्न सतहमा आइपुगेका छन्। प्रधानमन्त्री ओलीको भ्रमणको मुखमा काङ्ग्रेस नेताहरू बीआरआई बारे यसरी मुखरित हुनुलाई एमाले नेतृत्व पंक्तिले निको मानेको छैन। प्रधानमन्त्री ओली यति बेला परराष्ट्र मामिला सल्लाहकार छन्। विगतको सरकारको नेतृत्वमा हुँदा ओलीलाई परराष्ट्र मामिलामा डा राजन भट्टराईले सघाएका थिए। यसपटक भट्टराई सक्रिय राजनीतिको मैदानमा उत्रिएका छन्। उनलाई बागमती प्रदेशको इन्चार्ज बनाइएको छ र विदेश विभाग प्रमुखमा पूर्व परराष्ट्र मन्त्री रघुवीर महासेठलाई ल्याइएको छ। महासेठ विदेश मामिला सम्बन्धी विज्ञको रूपमा यति परिचित नेतामा पर्दैनन्। उनीसँग यसअघिको ओली कार्यकालमा एक महिना भन्दा कम परराष्ट्र मन्त्री बनेको अनुभव बाहेक यो मामिलामा खासै गहिरो ज्ञान छैन भनेर एमाले नेताहरूले नै आलोचना गर्ने गरेका छन्। प्रधानमन्त्री ओलीको यस कार्यकालमा पहिलो विदेश भ्रमण चीन हुँदैछ। चीन भ्रमणको विषयमा काङ्ग्रेससँग भ्रमणको एजेन्डाबारे साझा धारणा अहिलेसम्म बन्न सकिरहेको छैन। आफ्नै विदेश मामिला सल्लाहकार नहुँदा पनि ओलीलाई चीन भ्रमण सर्वस्वीकार्य बनाउन केही असहज भएको हो कि भन्ने चर्चा चल्न थालिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हुन त यो मामिलामा अहिले पनि राजन भट्टराई, डा अर्जुन कार्की, डा युवराज खतिवडा र डा अन्जान शाक्य, त्यसैगरी विमला पौडेल लगायतले सघाएका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा नेपाली काङ्ग्रेसको कुनै अवरोध नहोस् र भ्रमणको क्रममा काङ्ग्रेसको सहमति बिना कुनै महत्त्वपूर्ण सम्झौता वा निर्णय नलिने कुरा यसअघि नै प्रष्ट भइसकेको छ। भ्रमणको तयारी परराष्ट्र मन्त्री डा आर्जु राणाले गर्ने भनिएको छ। त्यस्तै भ्रमणको लागि प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले निर्देशन दिने भनेर दुई दलबीच सहमति बन्नुले पनि प्रधानमन्त्री ओलीको चीन भ्रमण अघि नै उनलाई कसाउने काम भएको भनेर चर्चा चलेको छ। त्यसकारण पनि ओली सरकार यतिखेर धर्ममा परेको छ भने ओली देउवा र नेपाली काङ्ग्रेसको चेपोमा परेका छन्। चीन भ्रमण जानु अघि यता चीन भ्रमण गएकै बेला यता सरकार ढल्छ कि भन्ने उनलाई भरम पनि सिर्जना हुन थालेको छ भने तत्काल चीन भ्रमणको विधि तोकिए तापनि चीन भ्रमणको तयारी भने नभएको बताइएको छ। परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणालाई चीन भ्रमणको जिम्मा दिएका ओलीले अझै पनि ढुक्क भएर चीन जान सक्ने सम्भावना भने देखिएको छैन। बीआरआईलाई लिएर नेपाली काङ्ग्रेसले आलोचना गरेको छ। बीआरआईलाई सम्झौता गर्न नहुने अडानमा लिएको छ र संसदबाटै बीआरआई सहमतिमा जानुपर्ने काङ्ग्रेसले अडान लिएपछि ओली थप तनावमा छन्। त्यसकारण पनि ओली सरकार धरपरमा छ। कतै सरकार ढल्ने पो हो कि भन्ने उनलाई दुई खुट्टाको दुई ढुङ्गाको तरुल जस्तै भएर नेतृत्व गरिरहेका छन्, जसले गर्दा चीन भ्रमणमा जानलाई उनलाई त्यति उत्साह पनि छैन, त्यति खुसी पनि छैन। त्यसकारणले पनि ओली सरकार ढल्ने सम्भावना बलियो देखिएको छ। काङ्ग्रेस नेताहरूले उनलाई चेपोमा पारेका छन् र देउवाले पनि बीआरआई सम्झौता एक्लै गर्न नहुने पनि दबाब दिइरहेका छन्, जसले गर्दा ओली तनावमा छन्।